विश्व जलवायु सम्मेलन कोप 28मा माग्ने नभई योद्धाका रूपमा प्रस्तुत हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हरितगृह ग्यास उत्सर्जन गर्ने विकसित देशहरूका कारण अतिकम विकसित देशहरूले अनाहकमा क्षति बेहोर्नु परेको तर्क। वन क्षेत्रको अतिक्रमण तथा अनधिकृत प्रयोग रोक्न गम्भीर हुनुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। पछिल्लो समय वन अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको तर्क। सरकारले नै राजनीतिलाई अराजक बनाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। व्यक्तिमा खराबी भए भन्दैमा देशमा राजतन्त्रको कल्पना गर्न नसकिने र नेपाल अब ढुङ्गे युगतिर फर्किन नसक्ने जिकिर। कोशी प्रदेशको आर्थिक वर्ष 2080-81 को बजेट अध्यादेशको प्रतिस्थापन विधेयक प्रदेशसभामा छलफलका लागि पेश। बजेटलाई पूर्ण रूपमा चलाउन नमिले पनि जनतासम्म पुग्ने गरी केही प्रयास गरेको मुख्यमन्त्री केदार कार्कीको भनाई। विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शनिबारबाट नेपालमा पनि सुरु। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइने दिवसको यो वर्षको नारा लैङ्गिक हिंसा मानव अधिकारको हनन हो भन्ने तय। आयुर्वेद, ध्यान र योगलाई नेपाली समाजको जीवनशैली बनाउनुपर्ने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। आयुर्वेदको विकासका लागि व्यापक अनुसन्धानमा जोड दिनुपर्ने धारणा। संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतका प्रस्तावित 6 न्यायाधीश विरुद्ध उजुरी आह्वान। 10 दिनभित्र समितिको सचिवालयमा वा 77 वटै जिल्लाका जुनसुकै जिल्ला प्रशासन कार्यालयमा सूचना वा उजुरी दिन सकिने। मंगिर 14 गतेदेखि सुरु हुने झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको एमाले अध्यक्ष केपी ओलीले बैतडीमा उद्घाटन गर्ने। संकल्प यात्रा सफल बनाउन बैतडीमा 1000 स्वयंसेवक परिचालन गर्ने एमालेको तयारी। जाजरकोट भूकम्पबाट क्षति भएका सरकारी तथा सार्वजनिक संरचनाको निर्माण कर्णाली प्रदेश सरकारले गर्ने। सरकारी कार्यालय, विद्यालय, प्रहरी कार्यालय, खानेपानी सिंचाई आयोजनामा भएको क्षतिको विवरण संकलन हुँदै। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको बन्दका कारण शनिबार महेन्द्रनगरको जनजीवन प्रभावित। शहीद भीमदत्त पन्तको शालिग तोडफोड गरेको आरोपमा पक्राउ परेका 18 जनाको रिहाईको माग गर्दै राप्रपाद्वारा महेन्द्रनगर बजार बन्दको आह्वान। सुत्केरी महिलाको मृत्यु भएपछि जनकपुर प्रादेशिक अस्पताल शनिबार दिनभर तनावग्रस्त। शल्यक्रिया मार्फत छोरा जन्माएकी महोत्तरी मटिहानी नगरपालिका 3 बारदाहकी 25 वर्षीय तजबुल खातुनको मृत्यु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजतन्त्र फर्काउन मन भए पार्टी खोलेर चुनाव लड्न कंग्रेस महामन्त्री गगन थापाको चुनौती। पूर्व राजाले अहिले जुवाको खालमा च्याखे थाप्ने काम गरिरहेको टिप्पणी। झापाको मेचीनगर नगरपालिकामा रहेको प्राकृतिक रबर उद्योगमा आगलागी हुँदा 35 लाख रुपैयाँ बराबरको क्षति। आगोले उद्योगको मेसिनरी र भण्डारण कक्ष जलेर नष्ट। गण्डकीमा सुन्तला खेतीमा विस्तार। हालसम्म 8342 हेक्टरमा सुन्तला खेती फैलियो। सुन्तला खेतीको क्षेत्रफल वर्षेनी विस्तार भइरहे पनि उत्पादन भने घटबढ। यस वर्ष पनि पोहोर भन्दा कम उत्पादन भएको कृषि विकास निर्देशनालयद्वारा जानकारी। अलैँची खेतीको हब बन्दै गएको लमजुङका किसानद्वारा अलैँची दाना बेचेर 24 करोड रुपैयाँ बराबरको आम्दानी। जिल्लामा उत्पादित 251 मेट्रिक टन अलैँची दाना बिक्रीबाट यतिका रकम जम्मा भएको लेख। चालु आर्थिक वर्षको 4 महिनामा 13 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात। अघिल्लो वर्षको तुलनामा आयात बढ्दै। कृषि प्रधान देश भए पनि स्थानीय उत्पादनले माग धान्न नसक्दा आयातमा वृद्धि। पाकिस्तानको कराँची स्थित एक सपिङ मलमा आग लागि हुँदा कम्तीमा 8 जनाको मृत्यु, 3 जना घाइते रहेको र उनीहरूको अवस्था खतरामुक्त रहेको जिन्नाह अस्पतालका प्रवक्ता जहाँगीर इजाजको भनाई। विद्रोही समूह हमासद्वारा रिहा गरिएका बन्धकहरूको नाम इजरायली प्रधानमन्त्री कार्यालयद्वारा सार्वजनिक। उद्धार गरिएका मध्ये 11 विदेशी नागरिक रहेको इजरायल सरकारद्वारा जानकारी। राजधानीमा जारी नेपाल सुपर लिग एनएसएलमा पोखरा थन्डर्स विजयी। दशरथ रङ्गशालामा शनिबार भएको खेलमा पोखराद्वारा एफसी चितवन 1-0 गोल अन्तरले पराजित। नेपालगञ्ज म्याराथनको उपाधि यस अघिकै विजेता एपीएफका गोपीचन्द्र पार्कीकै पोल्टामा। डिफेन्डिङ च्याम्पियन नेपाली सेनाका खडक बहादुर खड्कालाई पछि पार्दै पार्कीले 2 लाख रुपैयाँ पुरस्कार जित्न सफल।